काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको हो। निवेदक धर्मराज तिमिल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक तथा तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।